ईश्वर परमात्मा जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र धन्यवाद छ जो हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने, ईश्वर वनमा होइन, हरेकको हृदयमा हरेकको आत्मामा ईश्वर हुनुहुन्छ भनेर सही सत्य मार्ग देखाउने हाम्रा विश्वका, हाम्रो मात्रै नभएर विश्वको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, दुई नानु लगायत उहाँको होल फ्यामिलीलाई पनि शिर सम्मानसहित ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा मेरो गवाई भन्नुपर्दाखेरि हजुरहरू सामु यसरी हिजोको दिनमा एकजनासँग पनि बोल्न अलि अप्ठ्यारो अड लाग्थ्यो होइन। आज यत्रो सयौँ हजारौँको माझमा चाहिँ यसरी चाहिँ पिताले उठाउनु भयो, यसमा नि परमात्मालाई धन्यवाद गर्छु म चाहिँ यसको नाममा। यो नै मेरो लागि एकदम ठुलो गवाई हो होइन। र यसै गरी हिजोको दिनमा ईश्वर चिनेको थियौँ, सच्चाइ आउँथ्यौँ होइन। ईश्वर चिनेको त मैले धेरै नै भयो होइन। मलाई ईश्वर चिनाउनु भयो। हाम्रो आत्मीय दिदी हुनुहुन्छ होइन, उहाँ जस्तो अवस्थामा हुनुहुन्छ, मन्जु कार्की दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ सायद कता हुनुहुन्छ थाहा, जहाँ जे जस्तो अवस्थामा भयो भने उहाँलाई चाहिँ एकदम राम्रो होस् होइन। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। र सच्चाइमा आउँथेँ जान्थेँ होइन, हरेक कुराहरू मेरो बानी आनी बानीहरू केही पनि चेन्ज भएको थिएन। म एकदम कुलतमा थिएँ होइन, केही पनि मेरो केही चेन्ज भएको थिएन। अनि मेरो श्रीमती हुनुहुन्छ, यहीँ आउनुहुन्छ, यहीँ आउनुभएको छ, अहिले केन्द्रीय लिडर हुनुभएको पनि एक वर्ष लगभग हुन लाग्यो होइन। उहाँलाई पनि फेरि पनि होइन, उहाँ एकदम ईश्वरको कार्यमा अगाडि बढेर होइन ईश्वरको कार्य गर्दै जानुहुन्छ भने एकदम ठुलो आशा छैन होइन। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। भवानी म्याम हजुर हुनुहुन्छ होइन। र हिजोको दिनमा म यस्तो ईश्वरमा चाहत गरेर आएको थिएँ, कुलतमा थिएँ, हरेक समस्यामा झेलेर आएको थिएँ होइन। तर मेरो केही पनि कामहरू भएको थिएन, बनेको थिएन होइन। मैले मेरो आनी बानीहरू केही पनि उ गरेको थिएन। ईश्वर आएँ, हरेक वचनहरू सुन्थेँ, केही पनि बुझ्दैन थिएँ, भजनहरूमा नाच्थेँ, केही पनि उ गरेको थिएन होइन। दुःख पीडामा थलिएर, रोगमा थलेर आएको थिएँ। हुँदा हुँदा म त्यही पनि विश्वास गरेर आउँदा आउँदा मैले एउटा चिज मागेको थिएँ, मैले मेरो व्यापार बिजनेस चाहिँ अलिक चेन्ज गरेर मेरो चाहिँ गाडीको व्यापार बिजनेस गर्न पाऊँ ईश्वर होइन, यस्तो यस्तो मलाई चाहिँ यसको लागि पैसा छ, पैसा चाहिएको छ धेरै नै, यो चाहिँ जुटाउनु होला। अनि मैले चाहिँ एउटा बिजनेस गर्छु यो पोखराको ठाउँमा भनेर मैले चाहिँ ठुलै आशा राखेको थिएँ होइन। अब नजानेर पनि आउँदा आउँदा पनि ईश्वरले चाहिँ म विश्वासमा अघि नबढ्दा पनि ईश्वरले त्यो मेरो इच्छा पुरा गर्नुभयो होइन। गर्नुभयो अनि यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ यसको नाममा। तर ईश्वरले मेरो इच्छा त पुरा गर्नुभयो, मैले जे सोचेको त्यो पनि भयो होइन। मैले गाडीको ग्यारेज खोलेर गाडी भाडामा पठाउने, यस्तो गाडी किनबेच गर्ने हरेक कुराहरू गर्थेँ। तर त्यो पाउन साथै मैले चट्टै ईश्वरको राज्य मैले बिर्सेँ। बिर्सेपछि म के गरेँ, फेरि पनि यो कुलतमै फर्केर अनि त्यही उमा गरेँ। म यहाँ जुट्न पनि छोडिदिएँ होइन। मैले केही पनि युट्युबमा नि हेर्न बिर्सेँ, सबै कुरा छोडेर म आफ्नो तरिकाले चलेँ। अनि त्यही कुलतमा, त्यही नराम्रो अनि माने त्यही नराम्रो सोच विचार, त्यही झगडा हिँड्दै हिँडे गरेको थिएँ होइन। हुँदा हुँदा मेरो त लास्टमा शैतानी आत्माले चाहिँ मलाई सबै कुराबाट, पैसादेखि लिएरबाट व्यापार विषयबाट सबैमा जिरो ल्याइदियो होइन। एकदम जिरो ल्याएर म चाहिँ कहाँ गएर मरौँ, कसरी मरौँ, के गरेर मरौँ होइन, पुलबाट हाम फालेर मर्ने स्थितिमा नि मलाई चाहिँ शैतानी आत्माले आजभन्दा 2 वर्ष बनाएको थियो होइन। अनि म रोएर भौतारेर कराउँदै हिँड्दाखेरि होइन, जब कि हाम्रो म्यामद्वारा चाहिँ यहाँ हाम्रो विष्णु म्याम हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रीय लिडर हुनुहुन्छ होइन। उहाँले चाहिँ साँझको महिमा गर्नुहुँदो रहेछ। अनि साँझको महिमामा चाहिँ हाम्रो म्याम हजुर जानुभएछ। जाँदाखेरि चाहिँ 2-3 दिन साँझमा हराउँदै गर्दाखेरि मैले कहाँ जान्छौ तिमी यस्तो साँझ रातिको बेलामा भनेर, म त कुलन्तै आउने हो होइन, म झगडै गर्थेँ होइन त्यो बेलामा होइन। सत्य बोल्नुपर्छ यो ठाउँमा आएर होइन, झुटो बोल्नुहुन्न। अनि झैझगडा गर्थेँ, तिमी कहाँ जान्छौ राति राति यस्तो अर्काको घरमा किन जान्छौ भनेर म झैझगडा गर्थेँ। अनि होइन, यस्तो महिमा हुँदो रहेछ यहाँ रानीपाउमा, त्यही भएर हामी चाहिँ महिमामा जान्छौँ भनेर भन्नुहुन्थ्यो। त्यो गर्दा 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 म हप्ता दिन लगतै हप्ता दिनमा चाहिँ म अनि एकचोटि के चाहिँ रहेछ साँझको महिमा, को को के गर्दो रहेछ भनेर म जाँदै गएँ होइन। एकचोटि चाहिँ गएँ, गएपछि मलाई चाहिँ अनि त्यो अलिअलि बसेँ। अनि बस्दाखेरि त्यही मादल बजाउने, मादल पनि थिएन त्यो बेलामा त, हामी ताली बजाएर चाहिँ महिमा गर्थ्यौँ होइन। अनि महिमा गर्ने क्रममा चाहिँ 2-3 दिन म जाँदै गएँ, जाँदै गएँ। अनि जब नजिकबाट चाहिँ म्यामले चाहिँ मलाई त्यो वचन एउटा दिनुभयो होइन, त्यो आदम र हब्बाको वचन दिनुभएको थियो होइन। त्योबाट चाहिँ म एकदम उत्साहित भएँ होइन। त्यो उत्साहित भएको 2 दिनमा मैले यो कुलत भन्ने र यो चुरोटहरू यस्तो नराम्रो चिजहरू यस्तो छोडेको मेरो हृदय थियो होइन, एकदम के यस्तो कुलतबाट छोडेँ है। यही भएर मलाई भन्न मन लाग्छ कि साँझको महिमा हामीलाई गराउनु हुने होइन, एकदम नजिकबाट वचन बुझाउनु हुने होइन। हाम्रो केन्द्रीय लिडर विष्णु म्याम हजुरमा उहाँको होल फ्यामिलीमा पनि शिर र सम्मानसहित ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहेँ है। एकदम मलाई चाहिँ यो त्यही महिमा साँझको महिमाबाट उठेको भएर होइन, हामीले ढाँट्न हुन्न। अनि त्यो महिमाद्वारा चाहिँ उठेँ। अनि त्यहाँबाट फेरि केन्द्रमा फेरि जब भौतारेर म कस्तो हैरान भएको थिएँ, लास्टमा गएर चाहिँ ईश्वरले चाहिँ वचनमा भन्नुभएको थियो नि, 100वटा भेडा मध्येमा एउटा हरायो भने 99लाई छोडेर एउटालाई खोजेर म मेरो राज्यमा ल्याउँछु भन्नुभएको थियो नि होइन। सचमा त्यो वचन मलाई चाहिँ ईश्वरले पुरा गर्नुभयो क्या। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यही भएर अनि मलाई एकदम उत्साहित लाग्छ। अनि यहाँ आएर सुन्दै गर्दाखेरि हरेक वचनहरू चाहिँ मलाई हृदयमा उठ्छ। म कुलतमा थिएँ, मेरो घरमा झै झगडा हुन्थ्यो, म दबाई र रक्सी नखाइकन म राति सुत्न सक्दैन थिएँ। आज 2 वर्षको अन्तरमा मलाई केही पनि चाहिँदैन, खाना खाएँ नि, खाजा खाने त्यति हो। मलाई एकदम मिठो निद्रा पनि ईश्वरले दिनुभएको छ होइन। यति मेरो जस्तो घरमा झै झगडा हुँदैन थियो, कसैको पनि हुँदैन थियो होला सायद होइन। छिमेकीहरू देख्दा पनि अहिले छक्क पर्नुहुन्छ, 2 वर्ष भयो होइन। यति अहिले त चाहेर पनि झगडा हुन्न घरमा। कुलत भन्ने कुरा त हेर्नै मन लाग्दैन होइन। नराम्रो आनी बानी, नराम्रो सोच विचार, कति ठाउँमा झै झगडा गरेर हिँड्ने होला। पोखरा ठाउँमा मलाई यहाँ धेरैले चिन्नुहुन्छ होला सायद होइन। मैले पहिला गाडी पनि चलाएको होइन, हाम्रो दिपक सर हजुर होइन, उहाँलाई पनि शिर सम्मान सहित ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यही भएर हामी ईश्वरको राज्यमा आएर आउनु ठुलो कुरा होइन, आएर वचन बुझ्ने सबभन्दा ठुलो कुरा हो होइन। यहाँबाट म उ त्यो कुनामा आएर बस्दाखेरि रोगले थलेर बस्दाखेरि यहाँनिर म्यामले वचन, यहाँनिर हुनुहुन्थ्यो म्यामले वचन, हाम्रो सुशीला म्यामले वचन दिँदै गर्नु हुँदाखेरि बोझमा थाकिएका र हे बोझमा थाकेर र ए बोझमा दबेका र के अरे के बिर्सेँ, थाकेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको थियो होइन। मैले म्याम हजुरलाई यति कराउँथेँ, तिमीले कस्तो ठाउँमा मलाई लिएर गयो हँ? बोझमा थाकेको छु म, रोगले दबेको छु, यस्तो ठाउँमा विश्राम गर्ने ठाउँमा लग्यो, अब म मर्ने भएँ भने त्यो नराम्रो नकारात्मक सोच विचार आउँथ्यो क्या होइन। अहिले चाहिँ त्यो नकारात्मक सोच हटाएर होइन सकारात्मक सोच दिनुभएको छ होइन। यसमा नि परमात्मालाई धन्यवाद गर्छु म चाहिँ यसको नाममा होइन। त्यसै भएर त।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितामा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर चिनाउनु हुने सर म्याडमलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको कार्यमा खटिनुभएका सम्पूर्ण केन्द्रीय लिडरजनहरू, साथै म्युजिसियनहरू र तल्लो फ्लोरमा बस्नुभएका सम्पूर्ण ईश्वरका सन्तानहरूमा एकमुष्टमा सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस ईश्वरीय भजन मण्डल सच्चाई केन्द्रमा म लागेको पनि अहिले 4-5 वर्ष भइसक्यो। म एकदम पीडा परेर, एकदम थाकेर, बोझले दबिएर कहाँ जाउँ कहाँ जाउँ भन्दा भन्दै रुँदै कराउँदै म ईश्वरमा लागेको मेरो श्रीमतीको कारणले हो। मेरो श्रीमतीलाई एकदमै समस्या पर्यो। समस्या भन्नाले महिनावारीमा एकदमै समस्या। महिनावारी भन्दाखेरि गाह्रो नमान्नु होला है, बुझ्ने पनि शब्द नराम्रो भने होइन। हरेक महिलाहरू हुनुहुन्छ यहाँहरू, महिलाहरूमाथि पर्ने पीडा हो यो, हरेक महिलाहरूले भोग्नु भएको छ। मेरो श्रीमतीलाई पनि त्यस्तै महिनावारीमा समस्या आयो। महिनावारीमा कहिले 6 महिना कहिले 1 साल गर्दा गर्दै एकदमै महिनावारी हुँदाखेरि बाटो बाटो भल एकदम त्यो ब्लडको भल बग्ने त्यस्तो हुन गयो। यस सच्चाई केन्द्रमा गएर ठिक हुन्छ भनेर केही मेरै भाइले भन्यो। त्यस पछाडि भाइले भनिसके पछाडि होइन, फेरि त्यो बेलाको माहौल कस्तो थियो भने यो सच्चाइ भन्ने त अलि अर्कै हो, उता उता लाने हो भनेर मनमा डर पैदा गराउँथ्यो। तैपनि होइन, एउटा श्रीमान श्रीमतीको पीडा भनेको त एउटा श्रीमतीको पीडा श्रीमानले बुझेको हुन्छ, श्रीमानको पीडा श्रीमतीले नै बुझेको हुन्छ। तैपनि मेरो श्रीमती ठिक हुन्छ भने म त्यो ठाउँमा जान्छु भनेर म आफै श्रीमतीलाई जाउँ भनेको जान मन लागेन र म यस सच्चाइ केन्द्रमा आएँ। र यहाँ आइसके पछाडि त्यस्तो पीडा परेको महिनै एउटा खुनको भलमा बग्ने मेरो श्रीमती हो, त्यस्तो बनाइदिएको रहेछ दुष्टले। र कतिपय डाक्टर साहबहरूले पनि अब त्यो रोग पत्ता लगाउन सक्नु भएन, कतिले भन्नु होला है, डाक्टरलाई चुनौती दियो पनि भन्नु होला होइन। कतिपय रोगहरू यस्ता हुँदो रहेछन्, हामी हस्पिटल जाँदाखेरि पनि पत्ता नलाग्ने रहेछ। त्यस्तैमा म फँसिएको थिएँ र आज म सच्चाइ केन्द्रमा आइसकेपछि जुन दिन म यस सच्चाइ केन्द्रमा आएँ त्यही दिनदेखि त मेरो श्रीमती, तर यस सच्चाइमा आइसके पछाडि परमेश्वर पिता येशू मसीहको नामकरण गरिसके पछाडि उसै दिनदेखि त केही राहत मिल्यो। र त्यसो हुँदा हुँदा दुई वर्षमा मेरो श्रीमतीलाई एकदम महिनावारी ठिकमा भयो। म यहाँ जुटेको एकदम महिनै पछि राम्रो त्यो ब्लड पनि बन्द भयो है, राम्रो भयो। र अर्को के भन्दाखेरि त्यहाँ म यो पोखराको साई अर्चना हस्पिटलमा जाँदाखेरि चेक गराउन जाँदाखेरि उहाँ त्यो डक्टर म्याडमले भन्नुहुन्थ्यो अब तपाईँको श्रीमतीको पाठेघरै ड्यामेज भइसकेको छ, यसको अन्तिम उपाय भनेको यो पाठेघरै फाल्नुपर्छ, यसमा बच्चा केही पनि हुँदैन, बच्चा हुने त सम्भावनै छैन। मेरो दुईवटा छोरीहरू थिए त्यो समयमा। र त्यसो भनिसकेपछि ठिकै छ पाठेघरै निकालेर फालिदिनु त नि यो समस्या सल्भ हुन्छ भने भन्दाखेरि उहाँले अनि अपरेसन गरेर ठिक्क पार्दाखेरि फेरि श्रीमतीको प्रेसर थियो, प्रेसर बढिदियो। हामी त्यसै गरी घरमा आयौँ र ईश्वरले मलाई चुन्नु भएको रहेछ। त्यसै समय केही समयपछि म सच्चाइ केन्द्रमा जुट्ने मौका पाएँ है। र यहाँ आएको 2 वर्ष पछाडि मैले सोच्दै पनि नसोचेको थिएँ र श्रीमती त ठिक भयो, त्यही ठिक छ पिता हजुरले ठिक गराइदिनु भयो, त्यसमा म खुसी छु भनेको थिएँ। र मेरो श्रीमती 45-46 वर्ष पुगिसकेको थियो, त्यस्तो बिरामी मान्छे है, पेटमा चाहिँ गर्भ रहिगएछ र मैले सोचेको पनि थिइनँ त्यस्तो होला भनेर है। त्यस पछाडि डाक्टर चेक गराउँदाखेरि ल यस्तो छ भन्नुभयो। अनि मैले के भने भने ल पिता यो त मेरो योजनामा भएको होइन, हजुरको योजनामा भएको हो। र त्यो घरमा आइसके पछाडि केही सांसारिक हाम्रो सांसारिकहरूले भन्नुभयो त्यस्तो समयमा पनि अब तपाईँले यसलाई अबर्सन गराउन पर्छ, पागल जस्तो रहेछ तपाईँ त भनेर मलाई गाली गर्न थाले है। होइन हजुर, यो त मलाई मेरो योजना भएन, पिताको योजना हुन्छ, हजुरले जे दिनुभएको छ त्यो हजुर म जान्दिनँ, मलाई छोरा चाहिएको पनि होइन, छोरी चाहिएको होइन, मेरो अलरेडी दुईवटा छोरी थियो, मेरो कान्छी छोरी पनि 18 वर्ष पुगिसकेको थियो त्यो समयमा, हजुरले दिनुभएको भनेर मैले पितासँगै प्रार्थना गरेँ र राम्रोसँग छोरा पनि जन्मियो। र छोरा पनि अहिले 4 वर्षको भएर स्कुल जाने बेला पनि भइसक्यो। ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु। र हामी हरेक पीडित छौँ, यो यहाँ आइसके पछाडि सबै कुरो राम्रो हुँदो रहेछ। त्यति मात्रै होइन, श्रीमती मात्र ठिक होइन, म आफैभित्र पनि म एउटा पत्थरी थियो, किडनीमा पत्थरी थियो, घाँटीको समस्या 6 वर्षबाट म घाँटीको समस्या बोकेर हिँडेको व्यक्ति हो। त्यो पनि यहाँ आइसकेपछि सबै राम्रो भयो। र पाइल्स हुन्थ्यो, महिनै पछि पाइल्स भएर सताउने, जति औषधि खाए पनि ठिक हुने थिएन, अहिले त्यो पनि सबै यसो मसीमा हट गराइसक्नुभयो। पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। र यो सत्यको मार्ग रहेछ है, यसमा चाहिँ सबैले बुझिदिनु होला, यो असत्य छैन। र अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने म जस्तो पीडितहरू हजुर पनि हुनुहुन्छ होला, मेरो छेउछाउमा पनि यो सच्चाइ भन्ने यो एकमात्र ईश्वरीय मार्ग मात्र होइन, हरेक सच्चाइवाला हुनुहुन्छ है। उहाँबाट आज हामीले हाम्रो सर म्याडमले जे शिक्षा दिनुभएको छ हामीले त्यही सिक्न जरुर छ, किनकि अहिलेसम्म मेरो श्रीमती पनि यहाँ जुट्न सक्नु भएको छैन, म जुटिरहेको छु होइन, तर पनि मेरो छेउछाउमै सच्चाइमा जाने हरेक 3-4वटा पाटाका सच्चाइहरू छन्, कसैले गर्नुहुन्छ ल त्यहाँ सबै कुरा है ईश्वरलाई अगाडि लगाइदिएपछि हामीले यो पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ भनेर हरेक सांसारिक काम गर्नुहुन्छ। र त्यही कुरामा अझै पनि मेरो घरमा श्रीमतीसँग कहिलेकाहीँ ठाकठोक हुन्छ, अरू त सच्चाइमा जोड्दाखेरि सबै कुरो गर्छ नि, तँलाई मात्र किन होला नचाहिने, तैँले मात्रै एउटै ईश्वर छन् भन्दै त्यहीँ मात्र प्रार्थना गर्छ भनेर म एक मात्र हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आज हाम्रो सर म्याडमले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु भएको अर्थ भनेको हाम्रो ईश्वर हामी भित्रै हुनुहुँदो रहेछ, तिनै ईश्वरलाई खोज्नुहोस्, उनै ईश्वरबाट मात्र हामीलाई उद्धार रहेछ भनेर एक मात्र मन दिनुहोस् हजुरहरूले, दायाँ बायाँ कतै पनि नजानुहोस्, किनकि हिजोको दिनमा हामी थाकेर बोझले दबिएर चारैतिर गएकै यो नगएको होइन, चारै ठाउँमा जाँदा जाँदा पनि हामीलाई नभएर अन्तिममा आएर यहाँ आउँदाखेरि हामीले उद्धार पाएको एक मात्र सत्य मार्ग भनेको यही हो, योभन्दा अन्त कहीँ पनि विकल्प देखिएन। हजुरले एकदम मन लगाएर सबैले जो आउनुभएको छ, नयाँ आउनुभएको छ, पुरानो आउनुभएको छ, दायाँ बायाँ मन यताउता केही नगरिकन एकदम विश्वास गर्नुहोस्, अवश्य पनि हुँदो रहेछ भन्ने मैले पनि विश्वास गरेको छु। हजुरहरू पनि दायाँ बायाँ नगर्नु होला र ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। र यस्तो सही मार्ग सत्य मार्ग देखाउने हो नि हाम्रा महान एक हाम्रो अगुवा सुशीला म्याडम र प्रकाश सरलाई पनि एकदम हात ताली बजाएर सम्मान गरिदिनु होला। उहाँकै कारणले आज हामीहरूले यत्रो उद्धार पाएका छौँ भन्दा ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हस्त धन्यवाद।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। यसै गरी हाम्रो सत्यताको बिउ छरेर हामीलाई उज्यालोतर्फ लानुहुने हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुरमा शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। मेरो यहाँ यसै उपस्थित हुनुहुने लिडरजनहरू, वाद्यवादनमा रहने सर हजुर र क्यामेरा पर्सनमा रहने सर हजुर र तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूमा म सम्झनाको तर्फबाट शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त पुरानो त कहिले नि हुँदैन। मैले ईश्वर चिने त मेरो श्रीमानको कारणले ममा पनि हरेक समस्याहरू थियो, तर त्यो समस्या मैले हेरेको थिएन र मेरो श्रीमान यस्तो अवस्थामा हुनुहुन्थ्यो। मलाई सुसमाचार सुनाउने सुषमा बहिनी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष ग्रहण के अरे म लाङ्गारीमा जुटेको हुँ। मैले ग्रहण गरेको लक्ष्मी बहिनीद्वारा उहाँ लक्ष्मी म्यामलाई पनि शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। यति उत्साहित गराउनुहुन्थ्यो उहाँ लक्ष्मी बहिनीले, यति उत्साहित गराउनुहुन्थ्यो कि उहाँद्वारा नै म धेरै अगाडि बढेको हुँ। उहाँलाई पनि शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। र चङ्गाइ लिएँ मेरो म्याम हजुरद्वारा, आत्मिक आमा भन्न चाहन्छु, उहाँद्वारा मैले चङ्गाइ लिएको, उहाँलाई पनि शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो श्रीमान यस्तो अवस्थामा पुग्नु भएको थियो, गाडी चलाउनुहुन्थ्यो, गाडी चलाउँदा चलाउँदै उहाँ त अपाङ्गमै भइसक्नु, कुजो अवस्थामा पुगिसक्नु भएको थियो। उहाँ त्यस्तो अवस्थामा पुग्दा पुग्दै सांसारिकमा दुःख कष्ट त कति हो, कति कति थियो कति थियो। अनि जुन कमाउने व्यक्ति नै त्यस्तो अवस्थामा पुगिसकेपछि संसारका ढोका जम्मै बन्द भइसकेका थिए। लामा झाँक्री हेराउने, म आफै लसुन प्याज नखाने, म व्रत तीर्थ आफ्नो हातले आफै 1 लाख बत्ती बालेर अकेला मन्दिरमा बाल्ने गर्दा गर्दै मेरो जीवनमा बच्चा कोही 6 महिनामा जन्मिन्थे त 6 महिनामा बित्थे, कोही पुरै महिना पाएर 3 दिन छोरा जन्माएको थिए त, पहिला छोरी जन्माएको थिए त 6 महिनामा बितिन्, छोरा पाएँ, त्यसको 2 वर्ष अन्तरमा छोरा पाएँ, छोरा पनि 3 दिनको बादमा छोरा पनि बित्यो। र सर हजुरलाई समायो, सर हजुरलाई समायो, सर हजुरलाई त्यसरी त्यो अवस्थामा समायो त मैले त्यतिखेरै पूजाआजा गर्दिनँ अब मैले भन्ने मेरो प्रण भइसकेको थियो। जुन बच्चाहरू त्यस्तो भइसकेपछि, जिन्दगीमा यस्तो भइसकेपछि मैले पूजाआजा छोडिदिइसकेको थिएँ। त्यहाँबाट मेरो सर हजुरलाई समायो, उहाँ सर हजुरलाई समाएपछि अनि सुसमाचार सुनाइन् सुषमा बहिनीले, दिदी लाङ्गारीमा जाम, लाङ्गारीमा यस्तो यस्तो छ अरे, त्यहाँ गएर त उद्धार हुन्छ अरे दिदी भने। के होला सुषमा, यस्तो संसारको विधि गरेँ त मैले संसारबाट थाकेर त मलाई भएको छैन, त्यहाँ गएर होला त जाऊँ न दिदी, एकचोटि गएर बुझौँ न भनिन्थ्यो सुषमा बहिनीले। उहाँ उसको बहिनीको पनि नानीको उनले आशिष पाइसकेकी थिइन्, उनले नानी जन्माएकी थिइन्। नानी जन्माएको मैले जेठको 12 गते बाबु जन्माएको थिइन्, उनले 27 गते नानी जन्माएकी थिइन्। हामी सँगसँगै सुत्केरी भएको थियौँ। मेरो बाबु चाहिँ मैले गुमाइसकेको थिएँ, गुमाइसकेको उनी अनि के अरे लुम्ले त माइती गएकी थिइन्। माइतीमा त्यो नानी जन्माएको नानीको आँखाबाट आँसु बगिरहन्थ्यो। उनको आर्थिक अवस्था पनि त्यस्तै थियो बिचरा। अनि उहाँ गएपछि उनको मम्मीले यस्तै सच्चाइमा जुटाउनु, महिमामा जुटाउनु भएछ। अनि सुषमा बहिनी अनि दुई हप्ताको बादमा घर आउनुभयो। अनि तिम्रो बहिनी, तिम्रो छोरीको आँखा त के गरी सन्चो भयो त नानी, के अरे सुषमा भन्दाखेरि, कुनी त दिदी आमाले सच्चाइ भनेर लानुभएको थियो 2 हप्ता, त्यहाँ गएपछि त सन्चो भयो, ईश्वरले सन्चो बनाइदिनु भयो भनेर भन्नु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म चाहिँ येशूको नाउँमा। अनि उसले त्यस्तो भनेपछि मलाई कता कता भयो। अनि जाम भनेर हामी सोध्दै खोज्दै लाङ्गारीमा आयौँ। लाङ्गारीमा म शनिबार जुटेँ। मेरो सर हजुरलाई मैले ट्याक्सीमा हालेर के अरे मङ्गलबारको दिन लगेँ। मङ्गलबारमा गरम चङ्गाइ गरेर आनन्दको निन्द्रा ईश्वरले दिनुभयो। अनि शनिबार जुटाएँ, मङ्गलबार जुट्नुभयो, बुधबारको दिनमा त गाडी चलाउन जान सक्ने योग्यता ईश्वरले बनाउनु भयो। यसमा पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यस्तो अवस्था पुऱ्याएको थियो कि शैतानिक आत्माले एक मुठी एक पाथी चामल 1 महिना पुऱ्याएर खाने त्यस्तो अवस्थामा पुऱ्याएको थियो। जीवनहरू चलिरहेको थियो, आनन्दको जीवन चलिरहेको, शैतानिक आत्माले यसरी कार्य गर्यो कि मेरो घर काठमाडौँ हो, म काठमाडौँबाट पोखरा भागेर आएको आज 18 वर्ष भइसक्यो।
18 वर्ष भयो मेरो इन्टरकास्ट बिहा भएको हो। मेरो श्रीमान नेवार हो, म बाहुन हो। हामीलाई कुनैले अपनाएको थिएन, न माइतीले न घरले। त्यस्ता त्यस्ता आपद विपद आउँदा पनि के भयो त नि तँलाई भन्ने साथ दिने कोही पनि थिएन। एक मात्र सच्चा ईश्वर हुनुहुँदो रहेछ। त्यो ईश्वरलाई चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। म यस्तो अवस्थामा पुगेको थिएँ, मेरो सर हजुरलाई छोडेर म यो सेती खोलामा हाम फराल्न पनि आएको थिएँ। एक मान्छे, एक व्यक्तिद्वारा म उद्धार भएको थिएँ। त्यही पनि ईश्वरलाई चिन्नु रहेछ र आज यत्रो ठुलो गवाई हुनु रहेछ। म कोठामा बसेको थिएँ, यहाँ याम्दीमा कोठामा बस्थेँ। त्यहाँबाट दुई तिन हप्ता त्यहाँ जोड्दा के अरे लाङ्गाडीमा जुटिरहेँ। त्यहाँबाट महिमा यता भयो। म पानी कम्पनीमा काम गर्थेँ। पानी कम्पनीमा काम गर्दा गर्दै मलाई शनिबार पनि छुट्टी मिलाइदिनु भयो। यो पनि ईश्वरको योजना, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र म यही बाटो हुँदै जान्थेँ, मेरो घर यहीँ गोस्तीमा हो। म यो बाटो हुँदै ईश्वर आज यहाँ दिनुभएको छ भने यही ठाउँमा पनि मलाई कोठा बाल तिर्न नपरे नि हुन्थ्यो, यही ठाउँमा एउटा घर दिए नि हुन्थ्यो पिता भनेर हामी म र उर्मिला ठ्याक्कै यो बाटो हिँड्दै जाने हिँड्दै आउने गर्थ्यौँ। त्यही ठाउँमा दुईवटा कोठाको घर दिनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाम। त्यो घर पनि कस्तो रहेछ भने त्यो बाबुले ट्याक्सी चलाउनु हुँदो रहेछ बाबु दिनभरि। त्यो घरमा उहाँलाई छिर्नै नहुने, उहाँ काम्ने व्यथा हुने। त्यो तर्फबाट त्यो बाबुले बेच्न खोज्नु भएको रहेछ, 2 लाखमा मैले लिएँ। त्यो एक पाथी चामल खान योग्यता नै थिएन, तर त्यो 2 लाख कहाँबाट आयो कहाँबाट, ईश्वर यसरी जुटाउनु भयो कि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाम। त्यो घर लिएँ। त्यो घर लिएपछि सबै कारोबार राम्रो हुँदै हुँदै मिल्दै मिल्दै आयो। मलाई त सपना जस्तो लाग्थ्यो, एकतर्फी सोद्धा त होइन कि जस्तो नै लाग्थ्यो। त्यस्तो हुन् ईश्वरको योजना, ईश्वरको कृपा वर्ष हुँदै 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 गयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस घरबाट अनि मैले बाबु जन्म दिएँ। आज बाबु 7 वर्षको भएको छ। बाबु एकदम ज्ञानी बुझके, कुनै हस्पिटल, कुनै लामा झाँक्री, कुनै काहीँ कुनै ठाउँमा लान परेको छैन। बाबु जन्म दिए 6 महिनामा सर हजुरलाई, त्यही म्याम हजुर त काठमाडौँ जानुभएको, सर हजुरलाई बोलाएँ। सर हजुर एकचोटि फोन गर्दा सर हजुर जानुभयो र बाबुलाई बा सर हजुरको हातबाट खाना खुवाउने इच्छा थियो, सर हजुरले खाना खुवाइदिनु भयो। मेरो बाबुलाई सुनको मुन्द्रा बनाएर माइती बनेर जानुभएको। आज मेरो सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र अहिले त चारैतिरबाट आऊ, तिमी नि आऊ छोरी आऊ, सबैले आऊ, यति उच्च स्थानमा राख्नुभएको छ र मेरो पिताले आज म संसारमा सबभन्दा भाग्यमानी छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। भनिन्छ नि दुःखमा कोही नभए सुख, दुःखमा कोही नभए एकतर्फ ईश्वर हुनुहुन्छ भन्ने। तर पहिला त अलिअलि बुझेको थिएँ, तर होइन जस्तो। आज ईश्वरलाई चिन्न त यति सुख, यति भाग्यमानी, यति आनन्दको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अस्ति भर्खरको गवाई, बिहिबारको गवाई हो। हामी अनलाइन महिमा जोडिरहन्छौँ। उहाँ सुमित्रा म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। बिहानको अनलाइन महिमामा जोडिन्छौँ। बिहिबारको दिन अनलाइन महिमा जोडिँदा जोडिँदै मेरो बहिनीले सकिसकेपछि मेरो बहिनीले फोन गरी, दिदी हेर त म कसरी फुल्लेछु, म कसरी फुल्लिएको छु दिदी हेर त, मेरो हातखुट्टा मेरो मुख हेर त भनेर भने। अनि त्यहाँबाट तँ विश्वास गर्दिनस्, तैँले जस्तै मैले पनि व्रत तीर्थ मेरो आफ्नो हातले कति संसार गरेर आज यो जीवन मैले पाएको होइन, मैले त ईश्वर चिनेर पाएको हो। तैँले पनि छोडिदिए के त्यो त्यस्तो गर्न छोडिदिए, आइज सच्चाइतिर, आइज महिमातिर भनेर भने। मैले मानेर के अनि दिदी ज्वाइँ मान्नुहुन्न भने। अनि मैले ल तँ विश्वास गर्छेस् भने गर्छु भने, ल मैले होइन ईश्वरले मेरो मुखद्वारा तँलाई चङ्गाइ गरिदिनुहुन्छ भनेर भने। अनि मैले चङ्गाइदिएँ। चङ्गाइ तँलाई 12 बजीभित्रमा हेर, तैँले हल्ला भयो, तैँले सन्चो भयो भन्छेस् भनेर नभन्ने मेरो बहिनी त 12 बजीभित्र नै दिदी मलाई त सन्चो भयो नि, कस्तो कस्तो अचम्म लाग्ने गरी सन्चो, म त किडनी खराबै भएको होला शरीर सुन्निएको भएर त्यस्तो भनेको थिएँ। किडनी सिडनी केही खराब भएको होइन, तँलाई ईश्वरले डराउनु खोज्नु भएको छ, ईश्वरले तँलाई घुँडा टेकाउनु खोज्नु भएको छ। तँ जतिको मै नि थिएँ त्यस्तै पूजा आठमा लिनु, हामी त अब परिवारै त्यस्तै सबै नै त्यही नै माथि के अरे। अनि उसले भने, दिदी ज्वाइँ माने त म पनि जान्थेँ नि, हेर त आज म भलाचङ्ग भएँ, म त सोमबार जान्छु, अब किडनी दुईवटा होल बडी चेक गर्छु भनेर भन्थेँ, आज परेन, आज ईश्वरद्वारा यत्रो काम हुँदो रहेछ दिदी भनेर यो पनि ठुलो गवाई दिनुभएको ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज त्यही ठाउँबाट जग्गा किन्ने योग्यता ईश्वरले बनाइदिनु भएको छ। आज कसले दिएर लाउँला, कसले दिएर खाम्ला भन्ने, आज कुन लुगा लाउने, कुन कुरो खाने भन्ने ईश्वर हजुरले बनाउनु भएको छ। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति भन्दै मेरो दुई के अरे ईश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू।